रेडियो नेपालले 76औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ। रेडियो नेपालको वार्षिक उत्सवमा सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले आफूहरू जनताप्रति जवाफदेही भएर काम गर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले आफूहरू जनताप्रति जवाफदेही भएर काम गर्ने बताउनु भएको छ। रेडियो नेपालको 76औं वार्षिक उत्सवका अवसरमा शुक्रबार सिंहदरबारमा आयोजित कार्यक्रममा मन्त्री तिमल्सिनाले वर्तमान सरकार जनताप्रति पूर्ण रूपमा जवाफदेही हुने र कुनै पनि नराम्रा काम नगर्ने बताउनुभयो। उहाँले देश र जनताका लागि गर्नुपर्ने धेरै काम रहेकाले परिणाम मात्र दिइरहन पाए हुन्थ्यो भन्ने हुटहुटिरहेको बताउनुभयो। उहाँले सार्वजनिक निकायमा हाबी भएको नकारात्मकतालाई सुधार गर्दै उनीहरूलाई देश बनाउने अभियानमा अघि बढाउनु पर्ने बताउनुभयो।
अहिले यति धेरै कामहरूको प्रेसरमा हामी च्यापिएका छौँ कि सार्वजनिक कार्यक्रमहरूमा जान नपरे पनि हुन्थ्यो, काम मात्रै गरिरहन पाए हुन्थ्यो, परिणाम मात्रै दिइरहन पाए हुन्थ्यो भन्ने त्यो चिन्ता, त्यो चिन्तनले पनि हामी थिचिएका छौँ। मात्रै रेडियो नेपाल हाम्रो आफ्नो सम्पत्ति र हाम्रो आफ्नो एउटा दायित्व पनि भएको कारणले मैले नाइ भन्न नसकेर आज यहाँहरू अगाडि उभिएको छु र देश एउटा नयाँ गतिसहित अगाडि बढिसकेको छ।
देश बनाउन सञ्चार माध्यमको ठूलो भूमिका रहने उल्लेख गर्दै उहाँले देशले खोजेको बाटोबारे जनतालाई सुसूचित गराउने काम सञ्चार माध्यमको भएको धारणा राख्नुभयो। उहाँले सबै इमान्दार र जिम्मेवार भए मात्र संस्था मात्र नभई देश पनि सुन्दर र समृद्ध बन्ने बताउनुभयो।